गाइस, आज चाहिँ म घरबाट अथवा यो तनहुँ जिल्ला आँखुखैरेनी गाउँपालिका वडा नम्बर 4 बेनीटार मुगलिन नजिकैबाट चाहिँ म अब काठमाडौँको यात्रा गर्न गइरहेको छु। तपाईँहरूको लागि स्पेसल भ्लग बनाउन गइरहेको छु होइन। अब जुन बाटोको यो 4 घन्टाको काठमाडौँको यात्रा गर्ने क्रममा त्यो बिचमा भएका विभिन्न यात्राको गतिविधिहरू तपाईँहरूमा ल्याउने कोसिस गर्नेछु र पक्कै पनि मेरो भ्लगलाई फेरि पनि तपाईँहरूले साथ र सपोर्ट गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। Thank you so much, let's go. ल गाइस, म अब मेरो पेन्टर गाउँ छोडेर म प्रस्थान गरेँ म काठमाडौँको यात्रामा है। यही हो हाम्रो बेनीटार गाउँ। ल यहाँ माया रिभर भ्यू छ होइन, तपाईँहरूलाई खानासाना खानु पऱ्यो भने। त्यसपछि भने अब तपाईँहरूलाई म देखाउने छु यो नेपालकै चर्चित मर्स्याङ्दी फ्रेस हाउस होइन, पुरानो नयाँ सबै। तपाईँहरूले यही यो पुलको फुल जिप के छ फुच्चीहरू स्कुल गएर आएको। ल ल, यो चाहिँ नयाँ पुल हो, यो पुरानो पुल हो। यो दुवैतर्फीबाट चाहिँ के भन्छ अरे गाडी हेर्न सकिन्छ। ए पूर्व पश्चिम उत्तर दक्षिण जता छुटे पनि यो मुख्य नाका भएर गइन्छ। सो देख्नु हेर्नुहुनेछ मुगलिन बजार। अब चट्ट म पेट्रोल हाल्छु, यहाँ पेट्रोल हालेर जानु पऱ्यो। पेट्रोल हालेर जानु पऱ्यो, 1000को हाल्यो भने पुग्छ दाइ। 1000को हालिदिनु पऱ्यो दाइ। काठमाडौँ जान दाइ, काठमाडौँ जान दाइ। पेट्रोलको भाउ त घटाएर हिँड्छ है, 166 ठिकै, सरी घटाएर बढाएर हिँड्छ। पश्चिम छुट्ने बाटो यही हो। यो सिधै जानु पऱ्यो भने यो काठमाडौँ राजधानी, यो चाहिँ पोखरा जाने बाटो। बाबु बाबु बजार हामी लेस ए ल ल, के गर्ने, आफ्नो मातृभाषा पनि बोल्नुपर्छ। हाम्रो सानो बुवा, छ्यामाको बुढा सानो बुवा कसरी हो सानो पनि। ल म चाहिँ सुरु गरेँ है त काठमाडौँको यात्रा। गाइस ठिक छ, अब सुरु भयो मेरो काठमाडौँको यात्रा। ए हुई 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 हुई, अब चाहिँ ठिक छ। अब बर्खाको समयमा होइन, I think बाटो चाहिँ धेरै बिग्रिसकेको छ जस्तो लाग्छ होइन। म अस्ति गोवा जाँदाखेरि पनि धेरै ठाउँमा बाटो बिग्रिसकेको थियो। अहिले पनि त सायद के भन्छ त्यो नै अवस्था अझै झन् थप बढी समस्या सिर्जना भएको होला जस्तो लाग्छ I think. तर जे जस्तो भए पनि बिस्तारै जानुपर्छ, हतारिएर बट्टारिएर जानु चाहिँ ठिक हुन्न। अब यस्तो बर्खाको बेलामा होइन बाटो जता पनि बिग्रिएको हुनसक्छ होइन।
त म सधैँ अब यो बाटो चाहिँ हिँडिरहेको हुन्छु होइन, कहाँनिर के कस्तो बाटो छ त्यो कुरा मलाई थाहा छ। तर पनि होइन अलिकति केयरलेस चाहिँ बाइकमा यात्रा गर्न पनि दुई पाङ्ग्रेमा यात्रा गर्न गाह्रो छ, चार पाङ्ग्रेमा त फरक पर्दैन। चारवटा टायरले ट्याक्क झ्याप्प टेकिहाल्छ होइन, ब्रेक लागिहाल्छ। हाम्रो दुई पाङ्ग्रे त फेरि ठाउँमा ब्रेक लागेन भने त अब अनब्यालेन्स भइहाल्छ। अनि र सडकमै पछार्ने हो कि अब भित्तातिर जोत्ने हो कि अगाडिको गाडीमा हानिदिने हो कि पछाडिको गाडीले हानिदिने हो, थाहै हुँदैन। सो होइन, त्यस्तो बेलामा चाहिँ राइडरहरूले चाहिँ एकदम बी केयरफुल चाहिँ हुनैपर्छ है। म कति बजीतिर हिँडेको छ? 4 बजी। यो पृथ्वी राजमार्गको काठमाडौँ जाने तर्फको बाटो चाहिँ सडक चाहिँ अब चौडा हुँदैछ, तर काम चाहिँ एकदम ढिला सुस्ती भएको छ कि। अब मिडियाले समेत के भन्छ अरे यहाँको यो काम चाहिँ एकदम ढिला सुस्ती भएको भनेर भनिरहेको छ कि। अब नेपालमा यस्तै हो क्या, अब सब नेताहरू कमिसन खाएर बस्छ, अनि ठेकेदारहरू अब जे गर्दा पनि हुन्छ। अब कमिसन खाएर बसेपछि धेरै बोल्ने कुरो भएन नेताहरू होइन, अब भोलि आफ्नो पोल खोल्देला भन्ने डरले भन्ला यार। हाम्रो छोरा नातिको पालाको मान्छे के भन्छ अरे, छोरा नातिहरूले पनि त्यही भन्छन् होला जस्तो लाग्छ मलाई कहिलेकाहीँ यार। ए हाम्रो बाबुहरूको बाजेहरूको पाला पनि त्यस्तै भयो, अहिले हाम्रो पाला पनि यस्तै भनेर भोलि भन्नु बेर छैन यार। विकास र निकास भनेको जनताको लागि हो भन्ने कुरा कहिले बुझेन क्या। त्यस्तो बाटो यार। तपाईँहरू यदि रिभर साइड जानुहुन्छ होइन, रिभर साइड भनेको होटल हो तथा रेस्टुरेन्ट, र तपाईँहरू के भन्छ अरे बाह्रसिङ्गे जानुहुन्छ भने ल हेर्नुहोस् त, यहाँ बोर्ड टाँगेको छ होइन, यो बाह्रसिङ्गे जाने र रिभर साइड जाने बाटो हो। अहिले त पिच गरेको छ, बब्बाल छ कि बब्बाल। रिभर साइड त अब पुरानो होटल भइहाल्यो होइन, तर बाह्रसिङ्गे पनि होइन, बाह्रसिङ्गे बियरको फ्याक्ट्री हो होइन, तर पनि त्यहाँ एकदम के अब त्यही प्रडक्ट भएको एकदम फ्रेस के भन्छ बियर पनि पाइन्छ कि। त्यो फ्रेस बियरको होइन, बाह्रसिङ्गे बियरको स्वादै अर्को हुन्छ क्या। म एकचोटि गएको छु होइन साथीहरूसँग, यहाँको कुरिन्टारको साथीहरूसँग गएको थिएँ। जे होस् राम्रै छ क्या एकदम, खाने भ्यूहरू होइन, बस्ने फेसिलिटीहरू, हेर्ने भ्यूहरू होइन, टक्क होइन, स्ट्यान्डर्ड छ कि। यो चाहिँ कुरिन्टार है, यो ठाउँलाई चाहिँ कुरिन्टार भन्छ। ल यो कुरिन्टारको थोरै तल भेगमा पर्छ बाह्रसिङ्गे बियरको फ्याक्ट्री चाहिँ। ल ठिक छ। ल हेर्नु यार बाटो यार जताततै यार यस्तो बिग्रेको छ यार, ब्रेक त झ्याप्प झ्याप्प हानिरहनु पर्छ क्या।
Бұл мен емес, сен тек елес, жаныма дауа, сен маған ауа. Сен тек елес, бұл мен емес, жаныма дауа, сен маған ауа. Бұл мен емес, сен тек елес, жаныма дауа. Сені көрсем үндемей, жүрек соғар сыр бермей, не бітімейін жаныма дауа, бүкіл әлем сен маған ауа. Сені көрсем үндемей, жүрек соғар сыр бермей, не бітімейін жаныма дауа, бүкіл әлем сен маған ауа.
बडो डर मान्छे यार, धेरै पटक चिप्लिसकेको छ कि त्यही भएर। सवारी चालकहरूले सबभन्दा दुःख पाउने होइन भनेको यहीँनिर हो कि, यो गल्छीको बाटो होइन यस्तो तनाव गराउँछ होइन।
पानी पऱ्यो भने त झन् यस्तो हिलो हुन्छ, यस्तो हिलो हुन्छ, चिप्लिन्छ कि भनेर बडो टेन्सन हुन्छ। पानी हालेर हिँड्छ क्या हो, कसै पानी पनि परेर हिँड्छ, पानी पनि हालेर हिँड्छ त, नत्र भए त ड्राइभरहरूलाई होइन चार पानीले त अब लोड गाडीहरूलाई चाहिँ अलिक गाह्रै पर्छ होइन। हामी जस्तो बाइक चलाउने दुई पाङ्ग्रेहरूलाई चाहिँ यस्तो टेन्सन गराउँछ, चिप्लिन्छ कि भनेर यता चिप्लिन्छ उता छुन्छ कि होइन, अपोजिट साइडबाट पनि गाडी आइरहेको हुन्छ नि त होइन। फ्रन्ट चिप्ल्यो भने त होइन सिधै होइन गाडीको टायर पनि पस्ला कि भन्ने बडो टेन्सन हुन्छ कि। त्यही भएर म त छेउ चेपेर हिँड्छु बाइक होइन। म गाडीको के भन्छ अरे अपोजिट साइडको चेपेर म हिँडेर चलाउँदिनँ क्या। त्यो कुरामा चाहिँ सबैजनाले चाहिँ त्यो केयर गर्नुपर्छ कि त्यो दुई पाङ्ग्रे जति पनि चलाउने बाइकर्सहरू हुन्छ होइन, ड्राइभरहरू हुन्छ होइन, राइडरहरू हुन्छ होइन, त्यो कुरामा चाहिँ बडो ख्याल गर्नुपर्छ। ल यतातिर साइडमा ढलान गर्दो रहेछ ल, यति ढलान गरेर भ्याइयो भने त यार सन्न न फेरि यस्तो छ पानी पुऱ्याएर हिँड्छ होइन, तर पानी चाहिँ हालेर रहेछ क्या, त्यही भएर खासै चिप्लो चाहिँ छैन बाटो, यतिको ठिक छ, धुलो पनि नउड्ने होइन, बाइक पनि नचिप्लिने क्या। मलाई सबभन्दा टेन्सन लाग्ने बाटो यहाँनिर हो क्या। जब यो गल्छीको यो बाटो आइपुग्छ नि अहिले तनाव हुन्छ क्या, सिङ्गलमा चाहिँ अति उस हुन्छ, लोड हुँदैन नि त, थोरै खाल्टोमा पनि यस्तो मलाई उब्रिरहेको हुन्छ कि के भयो के गरेछ भने क्या, के भएछ यो इभी गाडी चार्ज सकियो क्या इभी गाडीको। इलेक्ट्रिक गाडीको समस्या यही छ क्या। तर होइन यात्रा गर्न चाहिँ एकदम के भन्छ अरे शुल्क चाहिँ कम हो होइन, तर आफ्नो टाइम एउटा हुन्छ नि होइन, लगभग आधी घन्टा एक घन्टाको टाइम चाहिँ आफूले एक्स्ट्रा म्यानेज गरेर हिँड्नुपर्छ क्या, किनकि त्यो चार्ज गर्ने टाइमै लाग्ने हुने हो भएकोले होइन। अब त्यो पनि 15-20 मिनट आधी घन्टादेखि माथि नै जान्छ होइन चार्ज गर्नको लागि। अब कहिलेकाहीँ के भन्छ चार्ज स्टेसनमा अब ठाउँ पनि नपाएको हुन्छ होइन, लाइनमा बस्नुपर्ने हुन्छ, अब पालो कुरेर बस्नु पऱ्यो भने त कहिले कहिले घन्टा जान्छ घन्टा। होइन यहाँ रहेछ चिप्लो बाटोमा किन हतारिन्छ भने कि कहाँ जानु छ भने के बडो ख्याल गर्नुपर्छ। ल जा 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 जा, यतिको बाटो हिँड्दैन भएर छुँदैन नि, छुन त तलको बाटो गए पनि हुन्थ्यो, ठिक छ, it's okay, no problem, जताबाट गए पनि उयो। ओइ यहाँ त पुरै रडै निस्किएको छ त यार। अच्छा त्यो कार कहाँ कहाँ पुग्यो?
हरन बजाउँदै आएको छ पछि पछि ट्याँ ट्याँ गर्दै। यहाँ यार के हो कि यस्तो फेरि पहिरो क्या, पहिरो कस्तो छ त्यो फेरि। ल एकछिन बाटो देखिँदैन यार। गल्छी आइपुग्यो, गल्छी। ल तपाईँहरू रसा जानुहुन्छ भने यो बाटो जानुपर्छ, यो गल्छीबाट यसरी चाहिँ लेफ्ट साइड चाहिँ हिँड्नुपर्छ। सो त्यो बाटो गयो भने चाहिँ तपाईँहरू रसुवा गल्छी गइन्छ। र स्ट्रेट चाहिँ गइयो भने काठमाडौँको काष्ठमण्डप। म साह्रै नै ढिलो हिँडेको जस्तो लाग्यो यार। मामाहरू यहाँ जम्मा भएर बसेको रहेछ। मामाहरू भान्जाहरूलाई कुर्दै बसिरहेको छ, जोसँग लाइसेन्स छैन, जोसँग रिन्यू फेल छ होइन, जोसँग चाहिँ के भन्छ एउटा कानुन विपरीत चाहिँ कुनै चिजहरू लिएर आएको छ, मामाहरू तैनात भएर बसिरहेको छ क्या। ठिक छ होइन। मैले चाहिँ के भन्छु होइन, नेपाल सरकारको जुन यातायात विभागको जुन नियमावली छ होइन, त्यसको रुल्सको फलो चाहिँ सबैले गर्नुपर्छ कि, ताकि त्यो होइन कि चेकिङमा पऱ्यो मलाई चिट काट्यो होइन, त्यो होइन क्या, रुल्स is rules हो क्या, तर इक्वली चाहिँ हुनुपर्छ, त्यही हो बस। उइ हुइ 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 ल ठिक छ। हाम्रो बहिनीले चाहिँ यहाँ कटेज त राम्रो बनाइदिनु भएछ ल, तर बहिनी चाहिँ रहन्छ क्या अब, क्या डिस्कस चल रही है। च्याहाने स्टेसन है।